हेलो हाई, आज चाहिँ मैले चटपटे म:म अनि यो सिकुटीसँग चाउमिन खान गइरहेको छु। अनि ससेज पनि छ यता।
त्यो फेरि कहाँबाट त्यो ससेज?
अब चाहिँ म खान गइरहेको छु, भोक लागिरहेछ, फटाफट खानु पर्यो। जो कोही नयाँ हुन्छ भने कृपया लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। नजिकैको घन्टी पनि बेल आइकन अल नोटिफिकेसन क्लिक गर्नु होला, ताकि मेरो जति पनि भिडियो आउनेछ तपाईँले हेर्न सक्नुहुनेछ, इन्जोय गर्न सक्नुहुनेछ। ल त खाएँ साथीहरू, अब हजुर पनि खानु होला। मिठो।
त्यो ऊ
एकछिन न, यहाँ मैले भिडियो गरिरहेको छु, मम्मी बुबा के भन्नु थाल्नु। मिठो छ। मम्मी पनि त्यो खाँदै हुन्छ, मम्मी चाहिँ क्यामेरामा नआउने आज, म मात्रै। चटपटे अघि मैले खाइसकेको, अलिकति बाँकी रहेको यति हो। ए चिकेन म:म बिरालो पो रहेछ यो टेबल मुनि। यता बसेको खानु किनभने एन्टी लाइट भयो कि
हाम्रो पसलको उता चाउमिनलाई बनाउनु थालेको कि के हो?
गनाउँछ। यस्तो मिठो छ, चाउमिन पनि मिक्स, भेजिटेबल पनि। बुवाले ल्याउनु भएको चाउमिन चाहिँ कसरी छ प्लेटको?
सुकुटीसँगको महँगो होला।
जे भने काठमाडौँ भन्दा चाहिँ सस्तो छ। चिकेन म:म 80 रुपियाँ प्लेट, यो हाम्रो पसलको। त्यो पनि यत्रो ठुल्ठुलो फ्रेस हुन्छ, ताजा सफा। काठमाडौँमा त 120 रुपियाँ फुटपाथतिर 120, ठेला गाडीतिर, पसलभित्र त महँगो हुन्छ।
ए हामी 120 उता उता चोकतिर।
यहाँ पनि अरू अरू पसलमा त 120 नै छ नि चिकेनमा, हाम्रोमा चाहिँ सस्ता 80 रुपियाँ। यो म:म चाउमिनहरू चाहिँ हाम्रो आफ्नै पसलको है।
पुरा चटपटे पनि धेरै खाएँ। अब मोमो नखाने, अब म तपाईँ मात्र खानु मम्मी।
यो ससेस लाउँदा मिठो हुन्छ यो।
ठिकै ऊ त्यो अङ्गुर पो खानु पऱ्यो। अब धेरै ऊ भयो के अरे मोमो चाउमिन उसले पिरो अमिलो भयो, त्यो अङ्गुर खानु पऱ्यो। आज आउँदा आउँदै बाटोमा आउँदै पानी परेर खाँदै बोल्ने गफै गर्नु भएन। आँप झरिरहेछ टन्न। हुरी बतास आयो नि त। समाचारमा आएको थियो नेपाल टाइम्स न्युजमा हिजो 3 दिनसम्म तराई क्षेत्रमा तातो हावा बग्छ भनेर, अनि कोशी प्रदेश र हिमाल पहाडतिर चाहिँ चट्याङ गडाङगुडुङ हुन्छ भने साँच्चै हिजो र आज चाहिँ गडाङगुडुङ पनि भयो, पानी पनि पर्यो, घाम पनि अचानक 3 बजेदेखि उता चाहिँ हिजो पनि आज पनि गडाङ गुडुङ चट्याङ पानी। अब लाइन बल्ल आएछ, लाइन पनि गएको थियो। खै अब म उ त्यो खानु पर्यो, अङ्गुर र लिची। पिरो अमिलो चिल्लो खाएर कस्तो न कस्तो भयो कि। अब अलिकति फ्रुट्स अलिकति खानु पर्यो। म पनि खानु है फ्रुट्स। फ्रुट खाएपछि पिरो पनि काट्छ, चिल्लो पनि काट्छ, अमिलो पनि। कस्तो गुलियो रहेछ त। पेट चाहिँ फुल भइसक्यो। तर चिल्लो बढी म मन पर्दैन नि त, त्यही भएर चिल्लो काट्नको लागि चाहिँ यो एक दुईवटा फलफुल यसो खाए जस्तो यस्तो छ। नजिकबाट देखिन्छ, हेर्दा चाहिँ यहाँ चाहिँ ठुलो छ, अब त्यहाँ क्यामेरामा चाहिँ सानो देखिँदो रहेछ है। अझ यहीँको लोकल है। ओहो कस्तो जुसी यो गर्दा गर्दै नि झऱ्यो के जुस यसको। कति गुलियो छ भने यो चाहिँ हाम्रै गाउँघरको भएर होला एकदमै मिठो। यस्तो हेर्दाखेरि यस्तो सुक्खा भयो भने यस्तो जुसी छ, यो फुटाउँदा फुटाउँदै यसको रस सरर झर्छ कि। लोकल भनेको लोकलै हुँदो रहेछ कि। काठमाडौँमा खाँदाखेरि यस्तो जुसी नै हुँदैन, के भएर त्यस्तो नभएको हौ। छ्या नै जुस चुहिरहेछ यो जुस यस्तरी कति चुहेको जुस हातबाट। औँलामा पनि जुसै चुहिरहेछ। किनेर ल्याएको 3 दिन भयो, अझ टिपेर बेच्न राखेर कति दिन भएको थियो, 7-8 दिन टिपेर बेचेन राखेर यहाँसम्म ल्याउँदा 7-8 दिनमा पनि यस्तो दामी छ। यहाँ चाहिँ फेरि यस्तो छ है साथीहरू, यो बदाम फ्राई गरेर।
सूर्य।
मम्मीले बिल्लीलाई दिँदै हुनुहुन्छ। बिल्लीलाई मम्मी साह्रै माया गर्नुहुन्छ। कुखुरालाई पनि चारो दिने बेलामा कुखुरा चाहिँ मम्मीको खुट्टाभरि आउँथ्यो। बल्ल घाम लाग्यो है, अब बेलुकीको घाम।
ठुलाको बाउ चाहिँ यतापट्टि छ भने त कहाँ हिँड्नुहोस्
कहाँ जानुभयो?
बाकसको ट्रान्सफर गर्दैछु।
त्यहाँनिर यस्तरी यत्रो यो टिपेर बेच्नु राखेर यहाँ ल्याएकै कति दिन भइसक्यो। यो यस्तै जुस झर्छ। यो लोकल भनेको लोकलै हुँदो रहेछ है मम्मी, यस्तो जुसिलो जुसी।
खतरा खतरो गयो त्यो बाहिर रक्सी खानु।
त्यसो नगर्नु, जहिले पनि खताखुतु गयो त्यहाँबाट खबर निकाल्नुहुन्छ नि लानुहुन्छ।